नेतृत्व, मेरै नेतृत्वमा सरकार हुँदा र हाम्रो पार्टीको सरकार हुँदा पटक पटक हामीले पनि पहल गरेकै हो। तर पहल गर्दा एकातिर त हामीले सुकुम्बासीलाई लाल पूर्जा दिने प्रक्रियाको सुरुवात गर्यौं, तपाईहरुलाई थाहा छ भने अर्कोतिर नदी किनारमा या सहर बजारमा अव्यवस्थित रूपले बसेकाहरूलाई एपार्टमेन्ट नै बनाएर अन्यत्र व्यवस्थापन गरेर मात्रै उठाउने भनेर हामीले बल प्रयोगको बाटो, यी गरिब सुकुम्बासी पीडितहरूमाथि बल प्रयोग राज्यले गर्न हुँदैन भनेर हामीले त्यो पनि व्यवस्था गरेका थियौं। तर यो पटक नयाँ भनेको सरकारले जे गर्यो बिल्कुल गलत गर्यो। विकल्प र व्यवस्थापन अन्यत्र नगरिकन बल प्रयोग गरेर, त्यसमा पनि प्रहरी मात्रै होइन, सशस्त्र मात्रै होइन, सेना समेत प्रयोग गरेर जसरी उठाइएको छ र बिचल्ली पारिएको छ गरिब निमुखाहरूलाई, यसको पाप त यो सरकारलाई कहीँ न कहीँ गएर लाग्छ। हाम्रो भनाइ चाहिँ जहाँ पायो त्यहीँ बस्न दिनुपर्छ भन्ने त होइन। पहिला उनीहरूलाई वैकल्पिक व्यवस्था गर्नु पर्यो अनि मात्रै चाहिँ उठाउन पर्यो भन्ने कुरा हो। त्यसो गरेको छैन। हतार हतारमा सम्पूर्ण राज्यको शक्ति लगाएर गरिब निमाखाहरूलाई जसरी बिचल्ली पारिया छ, सानसाना बच्चाहरू स्कुल जाने पढ्ने बच्चा बच्चीहरूको आज जे बेहाल भएको छ यो दुखद छ र यसको विरोध सबैतिरबाट हुनुपर्दछ। यो निरङ्कुशतातिर र अराजकतातिर देश जाने हो कि भन्ने कुराकै संकेत हो।